ल, यो चाहिँ मेरो सासु आमा अनि जेठाजु दाईको लागि तिन पाने कोदोको रक्सी झ्वाइँ गरेर खाने मिठो मिठो परिकार। ल साथी हो, जाडोमा तिन पाने कोदोको रक्सीलाई यसरी घिउमा चामल रातो रातोरी फुरुक्क पारेर तिन पाने रक्सीलाई यसमा झानेर खायो भने त अलिअलि रुघाखोकी लागेको सब च्वाट हुन्छ भन्नुहुन्थ्यो कि मेरो हजुरआमा हजुरबाले पहिला। यो चाहिँ लमजुङको ओरिजिनल तिन पाने कोदोको रक्सी। ल हेर्नु त साथी हो, नखाइ पनि खाम खाम लाग्दो होइन। तर म चाहिँ गुरुङको छोरी भए पनि चाखेको चाहिँ छ, कडा छ कि नरम छ भनेर होइन। यो चाहिँ कुखुराको मासु फ्राई गर्दै ल, मेरो सासु आमाको चाहिँ बेस्ट हो के साथी हो। म चाहिँ जोसुकै होस्, आफ्नो घरमा आउने पाहुनालाई त मनबाट यसरी बनाएर दिन्छु भनेपछि झन् आफ्नै बाबा आमा सासूलाई त मनबाट। ल रेडी भइसक्यो तिन पानी कोदोको रक्सी अनि कोदोसँग खानालाई खाने परिकार। यो चाहिँ नाति आफ्नो हजुरआमालाई देखेर खुसीले पुरा गिटार बजाएर सुनाउन लागेको छ। फेरि सबैको आफ्नो आफ्नो सोख हुन्छ के, इच्छा हुन्छ के साथी हो। हजुरआमा पनि पुरा खुसी भएर मलाई होइन, मेरो नातिले अब गीत गाउँदैछ गिटार बजाएर भनेर सुनाउँदैछ। किनभने यो चाहिँ मेरो सासूले नै हुर्काएको हो कि, म त जन्माएको मात्रै हो। त्यही भएर उसको कान्छो छोरा भन्छ के सासु आमाले। उसको चाहिँ एकदम बेस्ट हो मेरो छोराको। हजुर मम र मेमे भनेपछि उसलाई एकदम मैले केही भन्नु हुँदैन। उसको मम मेमे नहुँदा कहिले कहिले कुरा काटे जस्तो बहाना गर्छु होइन, किन कुरा काटेको मम र मेमेको भन्छ क्या। बिचरा कति माया गर्छ क्या। त्यही भएर आफूले माया गरेपछि नाता नातिनीले पनि धेरै माया गर्छ क्या साथी हो। उहाँ चाहिँ मेरो जेठाजु दाई, यताको सासु।